यदि तिमीमा तत्काल निर्णय गर्ने क्षमता छैन भने कहिले पैसा कमाउन सक्ने छैनौ। मौका आउँछ तर गइहाल्छ। त्यसैले तुरुन्त निर्णय लिन सक्ने महत्त्वपूर्ण क्षमता एउटा कला पनि हो। साथीहरू, म आज फेरि यो जुन धनी बुबा गरिब बुबा रिच ड्याड पोर ड्याड को चाहिँ दोस्रो अध्याय म चाहिँ तपाईहरुसम्म प्रस्तुत गर्न चाहन्छु। यो चाहिँ दोस्रो अध्यायमा चाहिँ के छ त भनेपछि मैले अस्ति पनि तपाईलाई भनेको थिएँ, यो चाहिँ रिच ड्याड पोर ड्याड भन्ने बुक चाहिँ यो चाहिँ अर्थसँग सम्बन्धित रहेर निकै नै राम्रो पुस्तक हो। यो विश्व बजारमा निकै नै बढी बिकेको पुस्तक हो यो। र यो विशेष गरी तपाईँ चाहिँ विद्यार्थीहरू जो प्लस टू गर्दै गरेको विद्यार्थी छ त्यसको लागि यो चाहिँ एउटा चाहिँ यो बुटी नै भन्दा नि हुन्छ है। यो त्यति राम्रो किताब हो यो है। तिनीहरूलाई मात्र नभइकन सबैले राम्रो छ, तर प्लस टू पढ्दै गरेको विद्यार्थीहरूलाई चाहिँ यदि त्यही प्लस टू पढ्दैखेरि तपाईँ चाहिँ अर्थ सम्बन्धी ज्ञान हो भने तिनीलाई चाहिँ अर्थसँग सम्बन्धित रहेर आफ्नो क्यारियर राम्रो बनाउन सक्छ। मैले तपाईँलाई पहिला पनि के भनेको थिएँ भने यो चाहिँ धेरै लामो लामो अध्यायहरू चाहिँ एकै दिनमा सकिँदैन, त्यसो हुँदा म तपाईँलाई छोटो छोटो गरेर पढ्छु भनेको थिएँ। म चाहिँ हुबहु प्रस्तुत गर्दैछु। यो अध्याय 2 मा चाहिँ पैसा कमाउने भन्यो भने यसमा चाहिँ 6वटा उपायहरू छन्। यसमा चाहिँ पहिलो उपाय छ अध्याय 2 मा। यो निकै लामो छ यो अध्याय, त्यसो हुँदा म यो अध्यायलाई टुक्रा टुक्रा बनाएर 3-4वटा भिडियोमा म तपाईँ सामु प्रस्तुत गर्ने छु भन्दै म अब ढिला नगरिकन सुरु गर्न चाहन्छु है त। अध्याय 2 उपाय 1, धनीहरू पैसाको लागि काम गर्दैनन्। धनीहरू पैसाको लागि काम गर्दैनन्, के को लागि काम गर्छन् हेरौँ है त। बुबा धनी कसरी बन्न सकिन्छ? मेरो प्रश्न सुन्नासाथ बुबाले पढिरहेको साँझको पत्रिका पढ्न छोडेर मतिर हेर्नुभयो। उहाँले प्रतिप्रश्न गर्न थाल्नुभयो, छोरा तिमी धनी बन्न किन चाहन्छौ? किनभने आज जिमीकी आमा आफ्नो कैडिलिक कार चढ्दै आइन्। उनीहरू पिकनिकको लागि समुद्र किनारा नजिकैको आफ्नो घरमा गए। जिमीले आफूसँगै आफ्ना 3 साथीलाई पनि लिएर गयो। माइक र मलाई लगेन। उसले हामीलाई गरिब बालक भएका कारण लगेन। उसले त्यस्तो भन्यो? अविश्वास गर्दै बुबाले सोध्नुभयो। हजुर त्यस्तै भन्यो, मैले रुन्ची आवाजमा भने। बुबाले आफ्नो टाउको हल्लाउनुभयो। आफ्नो नाकमा चस्मा अड्याउँदै पुनः अखबार पढ्न थाल्नुभयो। म उहाँको जवाफको प्रतीक्षा गर्दै बसिरहेँ। यो सन् 1956 को कुरा हो। त्यो बेला म 9 वर्षको थिएँ। सौभाग्यको कुरा म पनि त्यही स्कुलमा पढ्न जान्थेँ जहाँ धनीका छोराछोरीले पढ्थे। हामी सुगर प्लान्टेसनमा भन्ने टोलमा बस्थ्यौँ। प्लान्टेसनका प्राय सबै धनाढ्य जस्तै डाक्टर, बिजनेसम्यान, ब्याङ्कर र प्लान्टेसन म्यानेजरहरू आफ्ना छोराछोरीलाई पहिलो कक्षादेखि छैटौँ कक्षासम्म यसै स्कुलमा पढाउँथे। छैटौँ कक्षापछि धनीका छोराछोरीलाई प्राइभेट स्कुलमा पढाउँथ्यो। यदि हाम्रो परिवार सडकको अर्को छेउमा हुन्थ्यो भने मलाई अर्को स्कुलमा पठाउने थियो जहाँ मेरा जस्तै परिवारका बच्चा पढ्ने गर्थे। छैटौँ कक्षापछि मैले पनि अरू बच्चाले जस्तै पब्लिक इन्टरमिडिएट हाई स्कुल पढ्नु पर्थ्यो। उनीहरूको जस्तै मेरो लागि प्राइभेट स्कुलमा पढ्नु सम्भव थिएन। मेरो बुबाले पढ्दै गरेको पत्रिका राख्नुभयो। उहाँ के सोच्दै हुनुहुन्थ्यो मलाई थाहा थियो। उहाँले बिस्तारै भन्नुभयो, यदि तिमी धनी हुन चाहन्छौ भने तिमीले पैसा बनाउन सिक्नुपर्छ। मैले सोधेँ, पैसा बनाउन कसरी सिकिन्छ? उहाँले मुस्कुराउँदै भन्नुभयो, आफ्नो दिमाग प्रयोग गरेर। त्यसपछि उहाँ पुनः चुपचाप बस्नुभयो। उहाँको चुप रहनुको आशयले बताउँदै थियो, बस म योभन्दा बढी बताउन सक्दिनँ, या म यति मात्र बताउन सक्छु, मलाई अरू नसताऊ। एकजना साझेदारी भए। भोलिपल्ट बिहान मैले आफ्नो सबैभन्दा मिल्ने साथी माइकलाई आफ्नो बुबाले भन्नुभएको कुरा भने। मलाई याद भएसम्म त्यस स्कुलमा म र माइक मात्र गरिबका छोरा थियौँ। माइक पनि बिस्तारै म जस्तै भाग्यले त्यस स्कुलमा पढ्दै थियो। यस्तो लाग्थ्यो कसैले टोलवासीका बालबच्चालाई त्यस स्कुलमा अनिवार्य भर्नका लागि नियम निश्चित गरिदिएका थिए।
फलस्वरूप हामीले पनि धनाढ्यका सन्तानले सरह त्यस स्कुलमा पढ्न पाएका थियौँ। हामी गरिब नै भने थिएनौँ। तुलनात्मक रूपले हामीसँग धनाढ्य बालबच्चासँग हुने कुरा थिएनन्। नयाँ बेसबल, ग्लोभ्स, नयाँ साइकल र हरेक चिज उनीहरूसँग नयाँ हुन्थ्यो। बुबा आमाले हाम्रो आवास, भोजन र लत्ता कपडाको पूर्ति त गर्नुहुन्थ्यो, तर यी आधारभूत चिज बाहेक हामीसँग अरू केही थिएन। मेरो बुबा भन्नुहुन्थ्यो, यदि तिमीलाई कुनै वस्तुको आवश्यकता छ भने त्यसको लागि काम गर। हुन त मलाई धेरै चिजको आवश्यकता थियो, तर जाबो 9 वर्षको बच्चाले गर्न सक्ने काम के नै थियो र? माइकले सोधे, त्यसो भए पैसा कमाउन हामीले के गर्नुपर्छ? मलाई थाहा छैन, मैले भने, तर के तिमी यसको लागि मेरो पार्टनर साझेदार बन्न चाहन्छौ? उसले सहमति जनायो। त्यो शनिबार बिहान माइक र मेरो पहिलो बिजनेस पार्टनर बन्न पुग्यो। उसले सहमति जनायो। त्यो शनिबार बिहान माइक मेरो पहिलो बिजनेस पार्टनर बन्न पुग्यो। हामी दुवैले बिहान भर पैसा कसरी बनाउने भनेर सोचिरह्यौँ, पैसा कसरी कमाउने भनेर सोचिरह्यौँ। केही समय हामीले जिमको सामुद्रिक किनाराको घरमा आनन्द लिइरहेका केटाकेटीको बारेमा कुरा गर्यौँ। उनीहरू त्यहाँ निर्धक्क रमाइरहेका थिए भन्ने सम्झँदा हामीलाई अलिअलि चित्त दुख्थ्यो, तर यो चित्त दुखाइ राम्रो लाग्थ्यो, किनभने यसले हामीलाई पैसा कसरी कमाउन सकिन्छ भनेर सोच्न प्रेरित गर्थ्यो। त्यस दिन दिउँसो माइकले कुनै विज्ञानको किताबमा पढेको कुराले हाम्रो दिमागमा बिजुली चम्क्यो। उत्साहित भएर हामीले आपसमा हात मिलायौँ र साझेदारीको लागि एउटा व्यापारलाई स्वीकार्यौँ। त्यसपछि केही हप्तासम्म म र माइकले टोल छिमेकमा दौडधुप गर्यौँ। हामीले प्रत्येक घरको ढोका घचघच्याउँदै उनीहरूले आफूले प्रयोग गरेको टुथपेस्टका ट्युब हाम्रो लागि राखिदिन अनुरोध गर्यौँ। हामीले हरेक साथीलाई पनि अनुरोध गर्यौँ। हाम्रो कुरामा आश्चर्य मान्दै धेरैजसो छिमेकीले हाम्रो कुरा माने। केहीले सोध्न थाले, तिमीहरूलाई खाली ट्युब किन चाहियो? हामीले उनीहरूलाई भन्थ्यौँ, हामी यो तपाईँहरूलाई अहिले बताउन सक्दैनौँ, यो एउटा बिजनेसको रहस्य हो। हप्ता दिनपछि मेरी आमा धेरै दुखी हुनुभयो। हामीले उहाँले प्रयोग गर्ने वासिङ मेसिन नजिकै हाम्रो कच्चा पदार्थ थुपारेका थियौँ। कहिलेकाहीँ केचपका खाली सिसी राख्ने गरेको खैरो कार्डबोर्डको बाकसमा समेत टुथपेस्टका खाली ट्युब भरिँदै थियो। आखिर एक दिन आमाको धैर्यको बाँध टुट्यो। उहाँ सबैले फालेको फोहोरी टुथपेस्टका ट्युब हेर्दा हेर्दै थाकिसक्नु भएको थियो। उहाँले सोध्नुभयो, तिमीहरू के गर्दैछौ? पहिले झैँ हामीले कारण बतायौँ। उहाँ झन रिसाउनुभयो, भन्नुभयो, म अब तिमीहरूबाट यो एउटा बिजनेसको रहस्य हो भने सुन्न चाहन्न। तिमीहरू आफै यसलाई सफा गर्छौ कि मै बाहिर फ्याँकिदिउँ? माइक र मैले उहाँलाई हात जोड्दै बिन्ती बिसायौँ, भन्यौँ, अब चाँडै नै हाम्रो जम्मा गर्ने योजना पुरा हुनेछ, तब छिट्टै उत्पादन सुरु गर्नेछौँ। हामी केही साथी पर्खिँदैछौँ जसको टुथपेस्ट सकिनेवाला छ। हामीले उहाँलाई सम्झायौँ। उहाँले हामीलाई एक हप्ता थपिदिनुभयो। उत्पादन सुरु हुने दिन नजिकै आइरहेको थियो। दबाव बढिरहेको थियो। हाम्रो वेयरहाउसकी मालिक अर्थात् मेरी आमाले हाम्रो पहिलो साझेदार कम्पनीलाई ठाउँ खालीको लागि सूचना थमाइदिनु भएको थियो। अब आफ्ना साथीलाई टुथपेस्ट ट्युब चाँडो खाली गर्न दबाब दिने काम माइकको काँधमा आयो। उसले डाक्टरको भनाइको हवाला दिँदै एक दिनमा धेरै पटक ब्रस गर्नुपर्छ भन्ने वाक्य जोडेर भए पनि टुथपेस्ट ट्युब चाँडो खाली गराउन थाल्यो। म उत्पादन प्रक्रियालाई अघि बढाउनतिर जुटेँ। एक दिन मेरो बुबा आफ्नो एक साथीको कारमा चढेर पोर्च आउनुभयो। उहाँले 9 वर्षीय दुई बालकले उत्पादन प्रक्रियाको लागि समर्पित भएर लागेको देख्नुभयो। उहाँको आश्चर्यको सीमा रहेन।
त्यहाँ चारैतिर सेतो पाउडर छरिएको थियो। एउटा लामो टेबलमा स्कुलबाट ल्याइएका दुधका ससाना डिब्बा थिए। हाम्रो परिवारको हिवाची ग्रिल रातो कोइलाको भुङ्ग्रोमा दन्किरहेको थियो। बुबा बिरालो चालले बिस्तारै हिँडेर हाम्रो नजिकै आउनुभयो। हाम्रो उत्पादन प्रक्रियाले पोर्चमाथि कब्जा गरिसकिएकाले उहाँले कार बाहिरै राख्नु पर्यो। उहाँ र उहाँको साथीले नजिकै आइपुगेपछि कोइलामाथि राखिएको स्टिलको भाँडो देख्नुभयो। त्यस भाँडोमा टुथपेस्टका ट्युब पग्लिरहेका थिए। त्यसै बेला टुथपेस्ट प्लास्टिकको ट्युबमा आउँदैनथे, ट्युब सिसाबाट बनेका हुन्थे। जब ट्युबहरू पग्लेर झोल बन्थे, त्यो पग्लिएको सिसा आल्मुनियमलाई हामीले सानो प्वाल भएको दुधको डब्बामा भरिराख्थ्यौँ। दुधका यी डब्बामा प्लास्टर अफ पेरिस भरिएको थियो। चारैतिर फैलिएको सेतो सेतो पाउडर प्लास्टर नै थियो, जसमा पानी हालिएको थियो। हतारले गर्दा मैले ब्याग ढलाउन पुगेँ। प्लास्टर पोखिएर भर्खरै हिउँको हुन्डरी आएको जस्तो देखिँदै थियो। दुधको डब्बालाई बाकसले ढाकेर भित्रपट्टि प्लास्टर अफ पेरिसको साँचो राखिएको थियो। बुबा र उहाँको साथीले हामीलाई हेरिरहनु भएको थियो। हामी चाहिँ पग्लिरहेको आल्मुनियमलाई प्लास्टर अफ पेरिसको क्युबको सानो प्वालमा भरिरहेका थियौँ। होसियारसँग मेरो बुबाले भन्नुभयो। टाउको नउठाइकन मैले सहमति जनाएँ। आखिरमा जब आल्मुनियमलाई खन्याउने काम सकियो, मैले स्टिलको भाँडोलाई तल राखिदिएँ। त्यसपछि बुवापट्टि हेरेर मुस्कुराएँ। उहाँले पनि थोरै मुस्कुराएर सोध्नुभयो, तिमीहरू के गरिरहेका छौ? तपाईँले बताए जस्तै गर्दैछौँ, हामी धनी बन्न गइरहेका छौँ, मैले भने। माइकले टाउको हल्लाउँदै मुस्कुराएर भन्यो, हो बुबा, हामी दुवै यो कम्पनीको पार्टनर हौँ। बुबाले सोध्नुभयो, अनि यी प्लास्टरका साँचामा के छन्? मैले भने, हेर्नुहोस् त, यसमा धेरै राम्रा चिज छन्। सानो हथौडाले मैले सिल ठोकेँ। बाहिरको खोल फुट्यो। होसियारीका साथ मैले माथिको आधा प्लास्टर हटाउँदा आल्मुनियमको एउटा सिक्का बाहिर खस्यो। हे भगवान, तिमीहरूले आल्मुनियमको सिक्का गाल्दै थियौ? हजुर हो, माइकले भन्यो, हामीले त्यही गर्दै थियौँ जुन तपाईँले हामीलाई भन्नुभएको थियो। हामी पैसा बनाइरहेका छौँ। मेरो बुबाको साथी जोडसँग हाँस्न थाल्नुभयो। मेरो बुबा टाउको हल्लाउँदै मुस्कुराउन थाल्नुभयो। उहाँको अघिल्तिर आगो र टुथपेस्टको बाकससँगै सेतो धुलोमा लटपटिएका दुई बालक उभिएका थिए। हामीहरू मुख च्यातेर खुलेर मुस्कुराइरहेका थियौँ। उहाँले यी सबै कुरा छाडेर घर अगाडिको खाली ठाउँमा बस्दै गर भन्नुभयो। एकछिनपछि हाँस्दै उहाँले हामीलाई जालसाजी र ठगी शब्दको अर्थ बताउनुभयो। त्यो सुनेपछि त हाम्रो सबै सपना चकनाचुर भयो। त्यसो भए तपाईँको भनाइको तात्पर्य यो गैर कानुनी काम हो? काँपेको स्वरमा माइकले सोध्यो। बुबाको साथीले भने, छोडिदिनुस्, बालकहरूले सायद आफ्नो जन्मजात प्रतिभालाई विकसित गरिरहेका होलान्। मेरो बुबाले उसलाई एकटकले घुर्दै हेर्नुभयो। बुबाले सानो नरम स्वरमा भन्नुभयो, हो, यो गैर कानुनी हो, तर तिमीहरूले धेरै रचनात्मक र मौलिक विचारलाई मूर्त रूप दिँदैछौ। भविष्यमा यो कुरा काम लाग्छ। यसै गरी अगाडि बढ्दै जाऊ। मलाई तिमीहरूमाथि गर्व छ। निराश भएर माइक र म लगभग 20 मिनटसम्म चुपचाप आफ्नो टाउको समातेर बसिरह्यौँ। त्यसपछि हामीले सबै फोहोर सफा गर्न सुरु गर्यौँ। पहिलो दिनमै हाम्रो बिजनेस चौपट भइसकेको थियो। पाउडर सफा गर्दै मैले माइकलाई भने, मलाई लाग्छ जिमी र उसका साथीले भने झैँ हामी साँच्चै गरिब छौँ। मैले यसो भनुन्जेल बुबा जान लागिसक्नु भएको थियो। हाम्रो कुरा सुनेपछि उहाँले भन्नुभयो, नानी हो, तिमीहरू त्यतिखेर गरिब ठहरिनेछौ जतिखेर हार मान्नेछौ। सबैभन्दा महत्त्वपूर्ण कुरा तिमीहरूले के गर्यौ? महत्त्वपूर्ण कुरा तिमीहरूले केही गर्यौ?
धेरै मानिस धनी बन्ने कुरा मात्र गरिरहन्छन् र त्यसको सपना मात्र देखिरहन्छन्, तर तिमीहरूले केही गरेका छौ। मलाई तिमीहरू दुवैप्रति गर्व छ। म फेरि भन्छु, अगाडि बढ्दै जाओ, हरेस नखाओ। माइक र म चुपचाप उभिरह्यौँ। यी शब्द मिठा थिए, तर अब के गर्नुपर्ने हो हामीलाई थाहा थिएन। त्यसो भए तपाईँ किन धनी हुनुहुन्न? मैले सोधेँ। किनभने मैले एउटा स्कुलको शिक्षक बन्ने निर्णय लिएको थिएँ। शिक्षकले धनी बन्ने कुरामा सोच्दैन, खालि पढाउन मन पराउँछन्। मैले तिमीहरूलाई सहयोग गर्न सक्थेँ होला, तर वास्तवमा म पैसा कसरी कमाउने भनेर जान्दिनँ। माइक र म फर्किएर आफ्नो सफाई अभियानमै जुट्यौँ। बुबाले भन्नुभयो, यदि तिमीहरू धनी कसरी बन्न सकिन्छ भन्ने सिक्न चाहन्छौ भने मसँग नसोध। माइक, तिमी यसको जवाफ आफ्नै बुबासँग सोध। माइकले आश्चर्य मान्दै सोध्यो, मेरो बुबासँग? मेरो बुबाले दोहोर्याउँदै भन्नुभयो, हो, तिम्रो बुबासँग। तिम्रो बुबा र मेरो बैंकर हितैषी मित्र हुन्। उनले तिम्रो बुबाको धेरै पटक प्रशंसा गरिसकेका छन्। पैसाको बारेमा तिम्रो बुबासँग धेरै जवाफ छ। माइकले आश्चर्यचकित हुँदै प्रश्न गर्यो, मेरो बुबा? त्यसो भए धनीका छोराछोरीसँग जस्तै हामीसँग किन शानदार कार र आलिशान महल छैन त? बुबाले जवाफ दिनुभयो, र शानदार कार र आलिशान महल हुँदैमा मान्छे धनी हुन्छ भन्ने निश्चित हुँदैन। झर्को कुरा, अर्को कुरा, ती चीज दुवैमा उसले पैसा बनाउने कला जानेको हुन्छ भन्न सकिँदैन। जिमीको बुबा पनि सुगर प्लान्टेसनमा काम गर्छन्। उनी र ममा धेरै फरक छैन। उनी एउटा प्राइभेट कम्पनीको लागि काम गर्छन् भने म सरकारको लागि। कम्पनीले उनलाई कार किनेर दिन्छ। आजकल सुगर कम्पनी आर्थिक सङ्कटमा फसेको छ। अब केही समयपछि नै उनीसँग पनि केही बस्ने छैन। माइक, तिम्रो बुबा अलि भिन्नै हुनुहुन्छ। मलाई लाग्छ उहाँ एउटा साम्राज्य बनाउँदै हुनुहुन्छ। केही वर्षभित्रै धेरै धनी बन्नुहुनेछ। यो कुरा सुनेर माइक र म एकपल्ट पुनः रोमाञ्चित भयौँ। नयाँ उत्साहका साथ हामीले हाम्रो सफलता व्यवसायको फोहोर सफा गर्न सुरु गर्यौँ। सफाई गर्दा गर्दै कहिले र कसरी माइकका बुबासँग कुरा गर्ने भन्ने योजना बनायौँ। समस्या के थियो भने माइकको बुबा धेरै काम गर्नुहुन्थ्यो र राति अबेर मात्र घर फर्कनुहुन्थ्यो। उहाँसँग कैयौँ वेयरहाउस, कन्स्ट्रक्सन कम्पनी, स्टोर्सको श्रृङ्खला र 3वटा रेस्टुरेन्ट थिए। रेस्टुरेन्टको कारण नै उहाँलाई घर फर्कन ढिला हुन्थ्यो। सफाई सकिएपछि माइक बस चढेर आफ्नो घर गयो। जति ढिलो घर फर्के पनि ऊ आफ्नो बुबासँग कुरा गर्नेवाला थियो। उहाँ हामीलाई धनी बन्ने तरिका सिकाउनको लागि तयार हुनुहुन्छ या छैन भन्ने सोध्नेवाला थियो। माइकले आफ्नो बुबासँग कुरा गरिसकेपछि जति नै अबेला भए पनि त्यस विषयमा मलाई फोन गर्ने बाचा गरेको थियो। उसले मलाई राति 8:30 बजे फोन गर्यो। हुन्छ, अर्को शनिबार मैले निष्कर्ष सुनाएर फोन राखिदिएँ। माइकको बुबाले माइक र मसँग भेट्न समय मिलाउनु भएको थियो। शनिबार बिहान 7:30 बजे मैले सहरको अर्को भागमा जानका लागि बस पक्रेँ। अब पाठ सुरु भयो। माइक र मैले बिहान 8 बजे उसको बुबासँग भेट्यौँ। उहाँ पहिलेदेखि व्यस्त हुनुहुन्थ्यो। उहाँको साथमा एक घण्टाभन्दा बढी, एक घण्टाभन्दा पनि धेरै समयको लागि काम बाँकी थियो। म उहाँको साधारण सानो तर सफा घरको अगाडि पुग्दा उहाँको कन्स्ट्रक्सन सुपरभाइजर आफ्नो पिकअप ट्रकमा चढेर त्यहाँबाट जाँदै थियो। मैले माइकलाई ढोकामै भेटेँ। माइकले ढोका खोल्दै भन्यो, बुबा अहिले फोनमा व्यस्त हुनुहुन्छ। उहाँले हामीलाई पछाडिको पोर्चमा प्रतीक्षा गर्न भन्नुभएको छ। मैले त्यसै पुरानो घरको दैलोभित्र पाइला राखेँ। त्यहाँ काठको पुरानो फर्श चुइकिएको सुने। फर्शमा लागेको पैतालाका छापलाई छोप्ने उद्देश्यले त्यहाँ गुन्द्री राखिएको थियो। हुन त त्यो सफा थियो, तर बदल्न जरुरी भइसकेको थियो। साँघुरो लिभिङ रुममा पसेपछि मेरो छाती फुल्न थाल्यो। श्वास रोकिएला झैँ भयो। त्यहाँ पुरानो फर्निचरको गुम्सिएको गन्ध आइरहेको थियो। त्यो कोठा फर्निचरको सङ्ग्रहालय जस्तै थियो। सोफामा महिलाहरू बसेका थिए।
उनीहरूको उमेर मेरी आमाको भन्दा अलिक धेरै थियो। महिलाहरूको नजिकै एकजना कामदारको पोसाकमा बसेको थियो। उसले सफा प्रेस गरिएका सर्ट र प्यान्ट लगाएको थियो। त्यो मान्छेको उमेर मेरो बुबाको भन्दा लगभग 10 वर्ष बढी थियो, सायद 45 वर्ष जति। म र माइक उनीहरूको नजिकैबाट भान्सातिर गयौँ। त्यसबेला उनीहरू मुस्कुराए। जवाफमा म पनि मुस्कुराएँ। यिनीहरू को हुन्? मैले सोधेँ। यिनीहरू सबै बुबाको लागि काम गर्छन्। यी बुढो मान्छेले वेयरहाउस सम्हाल्छन्। यी महिला रेस्टुरेन्टका म्यानेजर हुन्। तिमीले सुपरभाइजरलाई त देख्यौ होला। उनी यहाँबाट 50 मिल टाढा एउटा सडक परियोजनामा काम गर्छन्। अर्को सुपरभाइजरले त धेरै घरहरू बनाउँदैछन् जो तिमी आउनुभन्दा अगाडि नै भइसकेका थिए, माइकले भन्यो। मैले सोधेँ, के यहाँ सधैँ यस्तै भिडभाड हुन्छ? सधैँ त होइन, तर प्राय यस्तै हुन्छ, मेरो नजिकैको कुर्सीमा बस्दै मुस्कुराएर माइकले भन्यो। लगत्तै ऊ हाम्रो विषयमा प्रवेश गर्यो। के हामीलाई पैसा बनाउन सिकाउनुहुन्छ भनेर मैले बुबालाई सोधेको छु। मैले उत्साहपूर्वक सोधेँ, ए त्यसो भए उहाँले त्यसको जवाफ दिनुभयो? पहिले त उहाँ हाँस्नुभयो, पछि अलिक गम्भीर हुनुभयो। सायद उहाँले हामीसँग एउटा प्रस्ताव राख्नुहुनेछ। मैले आफ्नो कुर्सीको पछाडिको भाग भित्तामा अड्याएँ र कुर्सीको पछाडिका दुई खुट्टाको सहाराले अड्दै सोधेँ, ए हो र? माइकले भन्यो, दोहोर्यायो, हो त्यसै भन्नुभएको छ। उहाँले कस्तो प्रस्ताव राख्नुहोला? तिमीले अनुमान गरेका छौ? मैले माइकले सोधेँ। छैन, तर अब चाँडै नै हामीलाई यसको जानकारी भइहाल्छ, माइकले भन्यो। यत्तिकैमा अचानक माइकको बुबा त्यो पुरानो ढोकाबाट भित्र पस्नुभयो। माइक र म जुरुक्क उठ्यौँ। हामी एक्कासी झस्किएर उभिएका थियौँ, न कि आदरले। त बाबु हो, तयार छौ? एउटा कुर्सी हाम्रो नजिकै सार्दै माइकको बुबाले सोध्नुभयो। हामीले तयारीको सङ्केत गर्दै कुर्सीलाई भित्ताबाट तानेर उहाँको नजिकै राख्यौँ। उहाँ लगभग 6 फिट अग्लो, 200 पाउन्ड तौलको र एक विशाल शरीर भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँ मेरो बुबाभन्दा अग्लो हुनुहुन्थ्यो। लगभग यत्तिका तौलका माइकको बुबाभन्दा मेरो बुबा 5 वर्ष जेठो हुनुहुन्थ्यो। उहाँहरू लगभग उस्तै हुनुहुन्थ्यो, तर एकै वंशका होइनन्। हुन सक्छ दुवैमा समान ऊर्जा थियो। माइकले भनेअनुसार तिमी पैसा कमाउन चाहन्छौ रे, के यो साँचो हो रोबर्ट? उहाँले सोध्नुभयो। मैले पूर्ण सहमत हुँदै आफ्नो टाउको हल्लाएँ। हुन त उहाँको शब्द र मुस्कानभित्र धेरै शक्ति हुनाले मलाई अलिअलि डर लागिरहेको थियो। ल त्यसो भए मेरो प्रस्ताव ध्यान दिएर सुन। म तिमीलाई सिकाउने छु, तर त्यसको सिकाइ कक्षा कोठाको जस्तो हुने छैन। यदि तिमीले मेरो काम गर्यौ भने त्यसको सट्टामा मैले तिमीलाई सिकाउने छु। यदि मेरो काम गरेनौ भने सिकाउँदिन। जति तिमी काम गर्छौ त्यति चाँडो म तिमीलाई सिकाउन सक्छु। यदि तिमीले स्कुलमा जस्तै काम नगरी कुरा मात्र सुन्यौ भने मेरो समय मात्र बर्बाद हुनेछ। यो मेरो प्रस्ताव हो। सक्छौ यसलाई स्वीकार, सक्दैनौ फर्केर जाऊ। मैले भने, तपाईलाई म एउटा कुरा सोध्न सक्छु? अह, कि त मलाई स्वीकार गर कि फर्केर जाऊ। मसँग बर्बादीको लागि फाल्तु समय छैन। यदि तिमीमा तत्काल निर्णय गर्ने क्षमता छैन भने कहिले पैसा कमाउन सक्ने छैनौ। मौका आउँछ तर गइहाल्छ। त्यसैले तुरुन्त निर्णय लिन सक्ने महत्त्वपूर्ण क्षमता एउटा कला पनि हो। तिमीले जस्तो चाहेको छौ त्यस्तै एक मौका तिम्रो सामु खडा छ। अबको 10 सेकेन्डमा कि त अर्को पढाइ सुरु भइहाल्छ या सधैँको लागि समाप्त हुनेछ। माइकको बुबाले जिस्काउने पाराले हाँसेर भन्नुभयो। प्रस्ताव स्वीकार्य छ, मैले भने। मन्जुर छौ? मैले मन्जुर छु, माइकले पनि भन्यो। धेरै राम्रो। अबको 10 मिनटपछि श्रीमती मार्टिन यहाँ आउनेछिन्। उनीसँग कुराकानी गरिसकेपछि म तिमीहरूलाई उनीसँग पठाउनेछु। तिमीहरूको काम सुरु हुनेछ। उहाँले भन्नुभयो, म तिमीहरूलाई प्रति घण्टाको 10 सेन्ट दिन्छु। तिमीहरूले प्रत्येक शनिबार 3 घण्टा काम गर्नेछौ। मैले भने, तर आज मेरो सफ्टबलको म्याच छ। माइकको बुबाले आफ्नो आवाज सानो पारेर कडासँग भन्नुभयो, मान या फर्क।
मान्छु, मैले भने, सफ्टबल खेल्नुको सट्टा काम गर्न सिक्नु नै बुद्धिमानी थियो। 30 सेन्ट पछि शनिबारको रमाइलो बिहान 9 बजे माइक र म श्रीमती मार्टिनसँग काम गरिरहेका थियौँ। उनी साह्रै दयालु र धैर्यवान महिला थिइन्। माइक र मलाई देख्दा साह्रै सधैँ आफ्ना दुई छोराको सम्झना आउने उनी बताउँथिन्। उनीहरू ठुला भइसकेका थिए, जो धेरै टाढा गएका थिए। उनी दयालु भए पनि कडा परिश्रममा विश्वास गर्थिन्, त्यसैले सधैँ हामीलाई काममा खटाइरहन्थिन्। उनी साह्रै कडा म्यानेजर थिइन्। हामीले 3 घण्टासम्म डब्बा बन्द सामानहरूलाई सेल्सबाट उतार्यौँ। यो पट्यार लाग्दो मेहनतको काम थियो। माइकको बुबालाई नै म मेरो धनी बुबा भन्छु। उहाँसँग पार्किङको लागि 9वटा सुपरेट्स थिए, जहाँ पार्किङको लागि धेरै ठाउँ थियो। यी सबै 7-11 कन्भिनियन्स स्टोर्सका पुराना संस्करण थिए। नजिकैको जनरल स्टोरमा मानिसहरू दुध, ब्रेड, बटर र चुरोट जस्ता सामान किन्छन्। समस्या के थियो भने हवाईमा एयर कन्डिसनिङ थिएन। गर्मीको कारण स्टोर्सका ढोका बन्द गर्न सकिँदैन थियो। स्टोर्सका दुवैतिरका ढोका पुरै खुल्ला राखिन्थ्यो। यसो गर्दा सडक र पार्किङको ठाउँ अगाडि देख्न सकिन्थ्यो। तर जब कुनै कार पार्किङको लागि आउँथ्यो, त्यति बेला धुलोको मुस्लो पनि स्टोरमा पसेर डब्बामा टाँसिन्थ्यो। त्यसबाट हाम्रो जागिर पनि त्यहाँ एयर कन्डिसनिङ जडान नहुँदासम्म सुरक्षित छ भन्ने बुझिन्थ्यो। 3 हप्तासम्म म र माइकले श्रीमती मार्टिनसँगै दिनको 3 घण्टा काम गरिरह्यौँ। दिउँसोसम्ममा हाम्रो काम सकिन्थ्यो। त्यसपछि उनले हामीलाई हातमा 3वटा साना सिक्का हालिदिन्थिन्। 50को दशकमा 9 वर्षको उमेरमै पनि 30 सेन्ट कमाउँदा खासै खासै खुसी लाग्दैन थियो। त्यसबेला एउटा कमिक्सको मूल्य 10 सेन्ट पर्थ्यो। म आफ्नो कमाइले एउटा कमिक्स किन्थेँ र घर जान्थेँ। चौथो हप्ताको बुधबारसम्म मैले काम छाड्ने विचार गरिसकेको थिएँ। म माइकको बुबासँग पैसा कमाउन सिक्न चाहन्थेँ, यसकारण मात्र काम गर्न तयार हुँदै थिएँ। त्यसैले मैले प्रति घण्टा 10 सेन्टको लागि चाकरी गरिरहेको थिएँ। सबभन्दा महत्त्वपूर्ण कुरा थियो, पहिलो शनिबारपछि मैले माइकको बुबालाई देखेको पनि थिएन। म काम छोड्दैछु, मैले खाना खाने बेलामा माइकले भने। स्कुलको लन्च निराशाजनक भएको थियो। स्कुल पनि झर्को लाग्दो थियो। अब त झन मसँग शनिबार पनि फुर्सद थिएन। 30 सेन्टले गर्दा म फसेको थिएँ। यो पटक माइक मुस्कुरायो। माइक, तिमी कुन कुरामा हाँस्दैछ? मैले रिसाउँदै सोधेँ। बुवाले यस्तै हुन्छ भन्नुभएको थियो। तिमीसँग तिमीले काम छोड्ने विचार गरेपछि मात्र भेट्छु भन्नुभएको थियो। के रे? मैले आकस्मात सोधेँ। के उहाँले मेरो वाक्क भई काम छोड्ने कुरालाई पो प्रतीक्षा गर्दै हुनुहुन्थ्यो? अलिअलि त्यस्तै हो, माइकले भन्यो। मेरो बुबा अलि अर्कै खाले हुनुहुन्छ। उहाँको सिकाउने तरिका तिम्रो बुबाको पढाउने तरिका भन्दा बिल्कुल भिन्न छ। तिम्रो बुबा आमा धेरै कुरा गर्नुहुन्छ, मेरो आमा बुबा एकदम कम बोल्नुहुन्छ। तिमी आउँदो शनिबारसम्म पर्ख, तिमीले काम छोड्ने निर्णय गरेको कुरा म उहाँलाई सुनाइदिन्छु। त्यसो भए मसँग नाटक गर्दै हुनुहुन्छ? होइन, त्यसो होइन, तर सायद शनिबार बुबाले तिमीलाई सम्झाउनुहुनेछ। साथीहरू, यो रिच ड्याड पोर ड्याडको पहिलो अध्यायको पैसा कमाउने पहिलो तरिका थियो। यसको यो धेरै लामो अध्याय छ। मैले यो अध्यायलाई टुक्रा टुक्रा गरेर तपाईँहरूसम्म वाचन गर्दैछु। त्यसो हुँदा मैले यो धेरै लामो हुन्छ भनेर यो पहिलो अध्याय, यो दोस्रो अध्यायको पैसा कमाउने पहिलो उपायको चाहिँ छोटो एउटा पार्ट तपाईँहरूसम्म प्रस्तुत गरेँ। फेरि पनि हामी दोस्रो अर्को भिडियोमा यो पैसा कमाउने जुन पहिलो सिकाउने पहिलो उपाय थियो, त्यो उपायको बाँकी भाग तपाईँहरूसम्म प्रस्तुत गर्ने छु भन्दै अहिलेलाई तपाईँहरूसँगबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।